म चाहिँ पूर्व 4 नम्बर भोजपुरमा जन्मेकी हुँ। मेरो बाबा चाहिँ राजनीति गर्नु भएको कारणले गर्दा मैले सानैमा काठमाडौँमा मिसन स्कुलमा पढ्ने अवसर पाएँ। त्यसपछि सानैमा बिहा पनि भइहाल्यो। बिहा गर्दाखेरि अब म राईको छोरी, तर म चितवनमा बसोबास गरेको हुनाले त्यहाँ राईहरू नहुनु भएको कारणले गर्दा होला सायद म गुरुङसित बिहा गर्न पुगेँ। त्यसपछि 3टा बच्चा भइहाल्यो। 3टा बच्चा भएपछि मैले धेरै अध्ययन गर्न पाइनँ। त्यसपछि एउटा हस्बेन्ड, एउटा सासू, एउटा बुढो ससुरा, बुढी सासू हुनुहुन्थ्यो। अनि मेरो कसैमाथि पनि मैले दङ्ग्याएर जानु पाउने, जानु घरबाट निक्लेर हिँड्न पर्ने स्थिति नभएको कारणले गर्दा मैले घर गृहस्थीमा तल्लीन हुनु पर्यो। जसले गर्दाखेरि म मिसन स्कुलमा पढेँ। मिसन स्कुलमा डिसिप्लिन एउटा कस्तो भने ब्रिटिस प्रिन्सिपल थियो, तर हामीलाई पुरा टोटली नेपाली कल्चरमा हुर्काएको। यति साह्रो कि उहाँले नेपालीहरू केटा र केटी साथी हुँदैन भन्ने कुरा पनि उहाँले थाहा पाइसक्नु भएको। त्यसपछि हामीले त्यो बेलामा रातो माटोले चुल्हा लिप्नु पर्थ्यो, खाना बनाउनु पर्थ्यो, सबै चिज। हाम्रोमा केटाहरूको क पनि थिएन, न टिचर नै थियो न काम गर्ने मान्छे नै थियो। काम गर्ने मान्छे त कोही पनि थिएन, सबै हामीले आफ्नो काम आफै गर्नु पर्थ्यो। त्यस कारणले तर हामी यति एडभान्स थियौँ काम गर्नमा। हामी त्यो जमानामा रिक्सामा सन्डेको दिनमा सबैजना बिदा भएर रिक्सामा हामी केटीहरूले रिक्सा राइड गरेर हामी सानो गौचरणदेखि डेरी, दुधको डेरी लैनचौरमा, त्यहाँ हामीले रिक्सा चलाएर हामी क्यानमा दुध लिन जान्थ्यौँ। हामी साइकल चलाएर हामी सपिङ जान्थ्यौँ। अनि खेलकुदमा हरेक कुरामा हामी पहिला नम्बर थियौँ। त्यसपछि रहँदा बस्दा त्यो सबै डिसिप्लिनहरू भनौँ न मैले अहिले पाएको जुन छ, मैले यो बच्चाहरूलाई हुर्काउनु गइरहेको छु। मान्छेले भन्छ ए तपाईँ त विदेशमा गएर बसेर आएको त्यही भएर यस्तो भएर, तर म विदेशमा बसेर यो सिकेको होइन, मैले बच्चैदेखि स्कुलमा सिकेको। त्यसकारण फेरि अर्को मेरो आमा, हामी एकदम सिम्पल लाइफमा हामी हुर्क्यौँ। मेरो आमाले, हुन त मेरो बाबा त्यतिखेर अञ्चलाधीश हुनुहुन्थ्यो, गार्डहरू हुन्थ्यो, 3-4 जना नोकर हुन्थ्यो, तर मेरो आमाले छोरी मान्छे हो सबै गर्नुपर्छ भनेर हामी घरमा सबै काम गर्नु पर्थ्यो, खाना बनाउनु पर्थ्यो, घर सफा गर्नु पर्थ्यो। म त्यसरी हुर्केँ। त्यसपछि बिहा भयो, अनि सायद त्यो हुर्काइले होला बिहा भएपछि पनि मैले काममा कहिले पनि हटिनँ। 4 बजी राति म उठेर 60 जना खेतालालाई मैले सुक्खा रोटी पोलेर तरकारी पकाएर बिहान 6 बजे म खेताला सँगसँगै म खेतमा जान्थेँ। खेतालाहरू सँगसँगै धान रोप्थेँ, खेताला सँगसँगै मकै गोड्थेँ, सबै चिज गर्थेँ। मलाई कामले कहिले पनि दुःख लागेन। त्यसपछि किसानको बुहारी परे, खेतीपाती छ, इन्कम छैन, ती 3जना बच्चालाई राम्रो एजुकेसन दिनुपर्छ, फाइनेन्सियल कमजोरी भएको कारणले गर्दा म विदेश हिँड्नु पर्यो, जसले गर्दाखेरि म युके गएँ। युकेमा जाँदाखेरि मैले 11 वर्ष, 13 वर्ष, 15 वर्षको छोराछोरी छोडेर गएँ, जसले गर्दाखेरि दुईटा छोराहरू देहरादुनमा पढ्थ्यो, एउटा छोरी क्यानाडामा पढ्दै थियो। त्यसपछि विदेशमा गयो। विदेशमा जाँदाखेरि अब तपाईँहरूलाई पनि थाहा छ, स्याटरडे सन्डेको दिनमा हामी बाहिर जान्थ्यौँ, मान्छेहरू सबैले आफ्नो परिवार लिएर हिँड्थ्यो। म जस्तो महिलाहरू म मात्रै होइन, अरू पनि थियौँ हामी। अनि त्यो देख्दाखेरि हामी पार्कमा बसेर आँखाभरि आँसु गरेर बस्थ्यौँ। त्यसपछि बेलुका भयो, कामबाट फर्केर आएपछि हामी त्यो बच्चाहरूलाई यस्तो मिस हुन्थ्यो, हामी भित्ता हेरेर तरर आँसु झारेर बस्थ्यौँ। अनि काम काम काम, अब त्यसरी दिन रात गयो। अहिले म यहाँ हङकङमा आएर तपाईँहरूलाई देख्दाखेरि त्यो दिनहरू मलाई झलझली याद आइरहेछ, होइन? किनभने लाइफमा हामीले सङ्घर्ष गरेर अगाडि बढ्नु नै हाम्रो लाइफ हो जस्तो लाग्छ। त्यतिखेर कहिले कहिले मेरो कान्छा छोराले एक दुईताले मलाई मतलब झगडा सगडा गरेर टिनेजमा त्यस्तो दुःख पनि आइपर्यो। त्यतिखेर म चाहिँ कस्तो भने फिल्म हेर्दाखेरि रुने गर्थेँ क्या। अनि मेरो साथीहरूले के भन्थ्यो, तिमी साँच्चीकै दुःख पर्दाखेरि नरुने, फिल्म हेर्दा कस्तो रुन्छ भनेर भन्नु। साँच्चीकै पर्दाखेरि त हामीले त्यो सल्भ गर्नु पर्यो नि, रोएर बस्ने समय त भएन नि होइन। त्यस कारणले त्यस्तो दिनहरू हामीले बितायौँ। त्यसपछि मेरो बच्चाहरू सबैजना आफआफ्नो खुट्टामा उभिए। एउटा छोरा बुहारीलाई मैले युके पठाएँ, एउटा छोराछोरी युएसमा पढ्नु पठाएँ। अनि त्यसपछि सबैजना सेटल भएपछि मलाई एक दिन के भन्यो भने सबैले, आमा अब हामी सबै सेटल भयो, अब तपाईँको पालो पुग्यो, अब हाम्रो पालो, तपाईँ चाहिँ अब रिटायर लाइफ बिताउनु भनेपछि म नेपालमा फर्केर गएँ। नेपालमा फर्केर जाँदाखेरि मैले खासमा भन्नुपर्दा बच्चादेखि हामी अब त्यसरी हुर्किएको कारणले गर्दाखेरि होला केही न केही गर्नु मन लागेर मैले ड्रग ट्रिटमेन्ट सेन्टरमा काम गरेँ। तर अर्काको संस्थामा काम गर्दा कस्तो हुँदो रहेछ भने आफ्नो लक्ष्य पुरा गर्न नसक्ने, अनि त्यस कारणले मैले त्यहाँ काम गर्न सकिनँ। त्यसपछि मलाई त्यो मेरो बितेको दिनहरू, त्यो जुन बच्चाहरू आफूसित बस्न नपाएको, अनि मैले चाहिँ के सम्झेँ, होइन म बच्चाहरूको काम गर्छु, किनभने मेरो त्यो बेलाको तृष्णाहरू मेट्छु। अनि मैले सोचेँ 10जना बच्चा म जम्मा गर्छु, अनि 10जना बच्चा हुर्किन्जेल आफू पनि जाने बेला हुन्छ, ठिकै हुन्छ भनेर थालेको। मैले यति लामो सफर म सफर गर्छु जस्तो चाहिँ लागेको थिएन। तर रहँदा बस्दा यस्तो भयो, 3 वर्ष काम गरिसकेपछि म सँगै बस्दिनँ थिएँ बच्चाहरूसित। 3 वर्षपछि चाहिँ छोराछोरी सबै हुर्किँदै आयो। हुर्किँदै आएपछि म जुन बस्न नबस्दाखेरि बेलुका 4 बजे जान्थेँ। 4 बजे जाँदाखेरि चाहिँ म बच्चाहरूलाई होमवर्क गराउँथेँ, त्यसपछि लडीबुडी खेल्यो, रमाइलो गर्यो। 8 बजे म बच्चाहरूलाई सुताएर म घर फर्किन्थेँ। तर रहँदा बस्दा हुर्किँदै गएपछि मलाई पिर लाग्न थाल्यो, अब बच्चाहरू हुर्कियो, थरी थरीको बच्चाहरू आइरहेछ, एउटै परिवारको होइन होइन। त्यस कारणले आफ्नो रेस्पोन्सिबिलिटीलाई अलिकति मनन गर्दै मैले अर्को अर्को घर खोज्न थालेँ, अलिकति ठुलो। गर्दाखेरि अकस्मात एकजना बाबुले, आन्टी आन्टी एकजना ब्रिटिस चाहिँ एकदम होमहरू डुलिरहेछ, तपाईँकोमा पनि लिएर आउँ भनेर भन्नुभयो। अनि म एक्साइटेड भएर ए भइहाल्छ नि बाबु भने। मैले चाहिँ के सोचेर भने भने एउटा ब्रिटिस आएर मेरो कामको फिडब्याक के दिन्छ त भन्ने सोचेर म एक्साइटेड भएँ। तर उहाँको मनमा चाहिँ अलिकति चसक्क परेछ। उहाँले मलाई प्याच के भन्नुभयो, डोनर चाहिँ होइन है आन्टी भन्नुभयो। अनि म फेरि खसरक्क भएँ, मैले त डोनर त खोजेको छैन, अनि भइहाल्छ नि बाबु भनेर लिएर आयो होइन। लिएर आउनुभयो। लिएर आउनु भएपछि चाहिँ उहाँले चाहिँ मेरो बच्चाहरू चाहिँ सबै बाहिर खेलिरहेको थियो, म चाहिँ भित्र थिएँ। अनि आउनुभयो, अनि उहाँले चाहिँ भित्र एकदम हाँस्दै आफ्नो इन्ट्रोडक्सन दिँदै भित्र बस्नुभयो। अनि मैले पनि दिएँ। अनि उहाँले के भन्नुभयो, ओहो तेरो बच्चा त कस्तो खुसी भनेर भन्नु। म thank you भने, कस्तो हेल्दी भने thank you भने, कस्तो राम्रोसित चलायो thank you भनेर दङ्ग पऱ्यो भयो। अनि उसलाई मैले आफ्नो यो रेन्टमा घर खोजिरहेको कुरा गर्दाखेरि तिमीले कति तिर्छ भनेर सोधेँ। अनि मैले चाहिँ 13,000 तिर्थेँ त्यतिखेर। अनि उसले एकैतालि मलाई के भन्यो भने 25-26 हजारसम्मको घर खोज्न त म तिर्दिन्छु भन्दा म सक भएँ, यो सपना हो कि विपना, कतै भोलिपल्ट बिउजिँदा म सपनामा त छुइनँ भनेर। अनि म हाँसेर बसेँ। त्यसपछि उहाँले मलाई सोध्नुभयो, तिमीले बच्चा थप्दैनौ भनेर। मैले बच्चा थप्दिनँ भने। किन भने, किनभने 3 वर्ष मैले काम गर्दाखेरि मैले धेरै कुरा थाहा पाइसकेको थिएँ। विदेशीहरू आउँछ अरे अनि सहयोग गर्छ अरे, 2-3 वर्षमा हराउँछ अरे, त्यसपछि मैले त्यो बच्चा कहाँ लाने भने मैले त्यही कुरा गरेँ। अनि उहाँ चाहिँ खिस्सा हाँस्नुभयो, त्यस्तो होइन, मेरो चाहिँ आफ्नै फाउन्डेसन छ, म तिमीलाई धोका दिन्न भन्नुभयो। त्यसपछि हुन्छ भनेर हामी त्यतिकै उहाँ जानुभयो। पर्सि जस्तो युके फ्लाइट, भोलि जस्तो चाहिँ त्यो जो भाइले लिएर आएको थियो उसले चाहिँ 3टा बच्चा, त्यो जुन अघि देखेको थियो त्यो 3टा बच्चा चाहिँ एउटै दिदीबहिनी हो। अनि उसको चाहिँ बाबा आमा भिरबाट खसेर दुवैजना बितेको। अनि त्यसपछि उहाँले 3टा बच्चा ल्याएर मलाई थमथमाइदिनु भयो। जुन बच्चा एउटा त दुध खाने थियो, 1.5 वर्ष, 3 वर्ष, 5 वर्षको थियो। अहिले तिनीहरू आएको पनि 5 वर्ष भइसक्यो। अनि त्यो गर्दाखेरि चाहिँ उहाँ स्टक हुनुभयो। अनि त्यस कारण अहिले चाहिँ उहाँले के भन्नुभयो भने जाने बेलामा, अब यो 10वटा बच्चा तिमीले जे गरेको छ गर, तर थपेको बच्चा र रेन्ट चाहिँ म हेरिदिन्छु भनेर भन्नुभयो। त्यसपछि अहिले चाहिँ उहाँको 6जना बच्चा, रेन्ट, स्टाफ स्यालेरी अनि डक्टरको फिस चाहिँ उहाँले गर्नुहुन्छ भने 8जना बच्चा अनि त्यसपछि ग्यास, बिजुली, पानी, टेलिफोन त्यस्तोहरू चाहिँ मैले गरिरहेको छु। रहँदा बस्दा अब यो बच्चाहरू आउँदाखेरि त्यति सजिलो रहेनछ। कुनै बच्चा बाबाले जड्या, बाबाले नि पिट्ने, आमाले नि पिट्ने, त्यो बच्चा एबनर्मल जस्तो थियो भने कोही बच्चा जेलमा गएर बसेछ, आमा पागल, आखिर अल्कोहोलिक रहेछ, त्यो बच्चा पनि त्यस्तै थियो। अब यो तिनवटा बच्चा पनि त्यस्तै थियो। अब एउटा बच्चा गोर्खाबाट आयो, 3 महिनासम्म मैले उसलाई ह्यान्डल गर्नु पर्यो। 4 बजे बिहान उठेपछि ऊ घुवा घुवा रुने, अनि के भयो छोरी भन्दा, म दाउरा टिप्न जाने हो मामु, म घाँस काट्न जाने हो, म नपढ्ने भन्थ्यो। त्यो बच्चालाई मैले 3 महिनासम्म उसलाई माया गरेर पढ्नुपर्छ भन्दा अहिले एकदम राम्रो पढ्ने भयो। यस्तो यस्तो बच्चाहरू ल्याएर राखेँ। अहिले चाहिँ रहँदा बस्दा यो बच्चाहरू कस्तो भयो भने सहयोगीहरूको पनि कमी भएन, बच्चाहरू एक सा एक भएर निक्लिरहेछ, हरेक कुरामा ट्यालेन्ट। अनि मलाई चाहिँ कस्तो लाग्छ भने यो बच्चाहरूलाई जति मैले दिन सक्छु त्यति म खुसी हुन्छु। अनि मलाई अब यो 8 वर्षभित्रमा म अब देश विदेशमा अलिअलि मान्छेहरूसित इन्टरेक्ट गर्न थालेँ होइन। यो चाहिँ कसरी भयो भने खासमा मैले मेरो बच्चालाई सिम्पल किसिमले हुर्काउँछु गर्छु भनेको भन्दा भन्दै कस्तो भयो भने म रोटरीमा पनि छु। रोटरीको एकजना भाइले इम्पेरियल वर्ल्ड स्कुलमा दिदी तपाईँले यत्रो काम गर्नुभएको छ, म पनि स्कुलबाट केही गरिदिन्छु भन्नुभयो। त्यसकारण 7 जना बच्चा चाहिँ उहाँहरूले 80% डिस्काउन्टमा, जसले गर्दाखेरि महिनामा 4000 मात्रै लिन्छ। त्यो 4000 भनेको केही पनि होइन, नर्मल स्कुलमा 4000 हुन्छ। जबकि उनीहरूको बस लिन आउँछ, बस पुर्याउन आउँछ, 2 छाक त खानै दिन्छ बफे गरेर, भनेपछि 4000 केही पनि होइन। तर समाजमा मान्छेहरू हामी धेरै किसिमको छौँ। मलाई एकजनाले के भन्नुभयो भने त्यस्तो राम्रो स्कुलमा तपाईँ एकजना पढाउने पैसाले 4 जना पुग्छ, किन त्यस्तो महँगो स्कुलमा हाल्नुभयो भने? अनि मैले उहाँलाई भने त्यो महँगो स्कुलमा सस्तो स्कुलको पैसाले ऊ महँगो स्कुलमा पढिरहेछ भने म त्यो अपर्च्युनिटी किन गुमाउने होइन? अनि अब अर्को कुरा आयो, भनौँ न अरू त के कुरा, बेल्जियममा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जस्तो मान्छे कति वर्षमा बस्नुभएको मेरोमा आउनुभयो। अहिलेसम्म भन्ने हो भने मेरो बच्चाहरूलाई मैले खाना लाउन कसैसित पनि हात थापेको छुइनँ, तर कसैले आएर दिन्छ भने मैले अस्वीकार पनि गर्दिनँ। तर मैले जब मान्छेहरूसित यसरी आह्वान गरिरहेको छु, मलाई यो संस्था मर्न दिनु मन लागेन, किनभने एउटा पर्मानेन्ट घर बनाइदिएँ भने सायद म मरेर गए पनि म जस्तो अर्को आमा आएर अरू बच्चाहरूलाई पनि उहाँले मैले गरेको जस्तो गरेर अरू बच्चाहरूले पनि मौका पाओस् भनेर मैले यो घर बनाउन खोजेको। अब यो घर बनाउने खासमा यो पनि कस्तो अलिकति एक्सिडेन्ट जस्तो पनि भयो। म बसेको घर बेटीसित अलिकति खटपट पनि भयो। त्यस कारणले गर्दाखेरि यो खटपट सधैँ नहोस्, एउटा पर्मानेन्ट घर बनाउन पायो भने बच्चाहरू आफ्नो घर, अनि हामी कसैसित झगडा मनमुटाव नहोला भन्ने। त्यस कारणले मैले 2015 मा आफू एक्लैले इन्डिभिजुअल साथी भाइ हजुरहरू जस्तो इष्टमित्र सबैलाई सल्लाह लिएर गुहारेर मैले रोटरी क्लबसित पनि उ गरेर सबैले हामा हा मिलाउनु भयो। अनि विदिन 1 इयर मैले 40 लाख पैसा उठाएर मैले एक रोपनी जग्गा सिपाडोलमा, भक्तपुरको सिपाडोलमा किन्नमा सफल भएँ। अब मैले अहिले घरको लागि पहल गरिरहेको छु। अनि अब यो घरको लागि पनि एक वर्षभित्रमा मैले जग्गा किन्न सकेँ भने 3 वर्षभित्रमा मैले कसो घर बनाउन नसक्ला त भन्ने सोच आयो। अब तपाईँहरू जस्तो मान्छेले सहयोग गर्दाखेरि यस्तो आँट आउँदो रहेछ होइन, बच्चाहरूको प्रगतिले गर्दाखेरि यति जागर आउँदो रहेछ भन्ने कुरा चाहिँ अब त्यो ममा सीमितै छैन भनौँ न। त्यस कारणले अहिले मैले एउटा च्यारिटी गरेको थिएँ, त्यो च्यारिटी पनि अनएक्सपेक्टेड, मैले त खासमा अवेरनेस दिन खोजेँ तर त्यही दिनमा 6 लाख पैसा उठ्यो। गर्दाखेरि विदिन 3-4 मन्थ्समा मैले 12 लाख उठाएर अहिले इँटा झारिसकेको छु मैले 40,000। अनि अब 200 बोरा सिमेन्ट ल्याइरहेछ। मैले खासमा अस्तिदेखि सुरु गर्ने भनेको त्यो अलिकति माटोले पुरेको भएको भएर डोजर लाएर माटो निकाल्नु पर्ने भएको भएर पानीले उ गर्छ, साउनदेखि सुरु गरौँ भनेर ठेकदारले भन्नुभएको भएर मैले स्थगित गरिरहेको छु। त्यस कारणले म तपाईँहरूलाई यो सबै किन भनिरहेको छु भने हो अहिले।
तपाईँ के गर्नुहुन्छ भनेर सोद्धा मैले चिल्ड्रेन्स होम छ भन्दा कोही पनि खुसीको अनुहार देखाउँदैन। सबैले कसरी लिँदो रहेछ भने ओ करप्सन, डलर सोर्स, डलरको खेती त्यसो भन्दो रहेछ। अब पहिला भन्दा त मलाई अचम्म लागेको थियो, किनभने म युकेबाट जान साथ मैले त्यो काम गरेको इन्टरनल मलाई केही पनि थाहा थिएन। तर अहिले रहँदा बस्दा कति त्यस्तो पनि रहेछ होइन। पहिला त मलाई एकदम चित्त दुख्थ्यो, तर म अहिले चाहिँ चित्त दुखाउँदिनँ, किनभने किन मैले त्यो गरेको छुइनँ। मेरो जुन दिन यो सफल हुन्छ त्यो दिन मान्छेले थाहा पाउनेछ भनेर म त्यो दिन कुरिरहेको छु होइन, त्यो दिन। अनि अर्को कुरा मैले यो घर मान्छेलाई कस्तो हुँदो रहेछ भने 4000 कमायो भने 8000 कमाउनु, 8000 कमायो भने 12,000 कमाउनु भने जस्तै भइसक्यो कि म पनि। मैले यो घर बनाइसकेपछि फेरि एउटा पेइङ गेस्टको पनि सोच राखिरहेको छु, जसले गर्दाखेरि पेइङ गेस्टको पैसाले त्यो बच्चाहरूको सस्टेन होस्। किनभने अब सधैँ माग्दाखेरि कति मान्छेलाई कति मागिरह भने जस्तो हुन्छ, माग्नेलाई पनि माग्न गाह्रो होइन। अहिले त मेरो छोराछोरीले अब मेरो खुसीको लागि उनीहरूले गरिदिरहेछ भने मेरो शेषपछि गरिदिन्छ भन्ने ग्यारेन्टी त छैन नि। त्यस कारणले मलाई चाहिँ एउटा सस्टेनेबल त्यो घर बनाउन पाएँ भने सायद म मेरो शेषपछि पनि त्यो बच्चा अरू बच्चाहरूले पनि चान्स पाउला। अब यसो भन्दै म प्रदीप भाइको अहिले अर्को कुरा पनि म भन्न चाहन्छु। हुन त मलाई भन्दा बेसी तपाईँहरूलाई थाहा होला, उहाँले जुन अहिले थाउजन्ड बुद्ध सुरु गरिरहनु भएको छ त्यो चाहिँ हाम्रो नेपालको लागि एउटा गर्वको कुरा पनि हो। अनि रिता बहिनी हुनुहुन्छ साथमा होइन, अनि हङकङवासीहरू हुनुहुन्छ सबै साथमा। त्यो मात्रै नभएर अहिले सायद प्रदीप भाइलाई मलाई लाग्छ देश विदेशबाट पनि धेरै कुराहरू आइरहेछ जस्तो लाग्छ होइन। अब त्यो गर्दाखेरि मैले अस्ति उहाँसित धरानतिर पनि गएँ, कुरा गर्दाखेरि धरानवासीहरू एकदम खुसी हुनुहुन्थ्यो, बुझ्ने मान्छे चाहिँ एकदम खुसी हुनुहुन्थ्यो होइन। अब नबुझ्ने मान्छेको त के कुरा हेर्ने, जहाँ गए पनि त्यस्तै हो। त्यस कारणले उहाँको यो कार्यलाई पनि शुभकामना दिन चाहन्छु र तपाईँहरूको यो बहुमूल्य समयको लागि म फेरि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। मैले आज लाइफमा सबभन्दा फर्स्ट होला यस्तो सम्मान पाएको भने होइन। अब उहाँले भन्नुभयो, भाइले भन्नुभयो मिडियातिर नै आउनुपर्छ, यस्तो आउनुपर्छ भनेर भन्नुभयो, त्यो पनि हो रहेछ। किनभने अब पहिला त मलाई कसैसित माग्नु खाँचो थिएन जस्तो लाग्यो होइन, त्यस कारणले मलाई आउनु चाहिएन। तर अहिले चाहिँ अब यो बच्चाहरूको लागि एउटा घर आर्ट गरिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के सोच्थेँ भने म चाहिँ कामै देखाएर मान्छेलाई, जस्तो मेरोमा ब्रोसर छैन, वेबसाइट पनि बनाइदिन्छु भन्छ होइन, मैले चाहिँ खासमा भन्यो भने पैसा खर्च केहीमा पनि गर्न चाहदिनँ। इभन मैले च्यारिटी गरेँ, च्यारिटी गर्दाखेरि 6 लाख उठ्यो, तर मैले 13,000 पैसामा मैले सबै उ गरेँ। एउटा डेकोरेसनलाई 5,000 तिरेँ, अनि 5,000 त्यो साउन्ड बक्सलाई तिरेँ, 2-3 हजार त्यो गुलाबको फुलहरूलाई तिरेँ, त्यति हो। किनभने नेपालमा 7 लाख 8 लाख पैसा उठ्यो भने 5 लाख त खर्च गरेरै सक्छ। म चाहिँ त्यो गर्न चाहिनँ। अब अहिले पनि भिडियो कस्तो छ मलाई थाहा भएन, नेरेसन मैले आफैले रचेको, किनभने त्यो सबै मैले गरे भएर। अनि भिडियो त्यो अगाडि बढ्ने जनबोलीको त्यो बाबुले पनि मेरो फेसबुकबाट हेरेर मेरोमा भिजिट आउनु भएको भएर उहाँले 2 दिनमा काटकुट काटकुट पारेर गरिदिनु भएको। त्यस कारण म चाहिँ यस्तो कुरामा सकभर, किनभने मान्छेले भन्दाखेरि एउटा भिडियो बनाउन भन्दाखेरि 2 लाख 3 लाख 4 लाख, मैले त्यो 4 लाख उठाउनु कति गाह्रो छ भन्ने कुरा त्यो अब हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। त्यस कारणले म खासमा त्यस्तो कुरामा चाहिँ पैसा खर्च गर्न नचाहेको हो। अनि अर्को कुरा म के भन्न चाहन्छु भने मेरो बच्चाहरूको फेसबुकमा हेर्दा 5 स्टारमा गएको देखिन्छ, स्विमिङ गएको देखिन्छ, रेस्टुरेन्टमा गएको देखिन्छ होइन। यो चाहिँ के हो भने मैले चन्दा उठाएर म त्यो बच्चाहरूलाई 5 स्टारमा लाने होइन, तर कसैले आएर मलाई, जस्तो मेरो डोनरै आएर धनीको बच्चाहरूले के गर्छ भवानी त्यो गर्दे भनेपछि होइन म खोले खुवाउँछु भन्न त मिलेन होइन। अनि मैले त्यो गर्नु पाउँदा चाहिँ किन गर्व लाग्छ भने एउटा बच्चा भोलि मेरो बच्चा सक्षम भयो भने त ऊ पनि धनाढ्यको छोराहरूसित गएर पढ्न पाउँछ नि त होइन। त्यो बेलामा उनीहरूलाई क्युरिसिटी नहोस्, ओहो 5 स्टार भने के के नहोला होइन, त्यस्तो नहोस्। रेस्टुरेन्टमा गएर बसेर कसरी खाने, ठुलो ठुलो मान्छेहरूसित बसेर कसरी खाने। अनि मेरो बच्चाहरूलाई चाहिँ मैले पबमा गएर डिस्को गर्न पनि सिकाएको छु, तर पर्यो भने गुन्द्रीमा बसेर हामी ढिँडो भात खान पनि सक्ने क्षमता बनाएको छु। जस्तो एकजना छोरा मेरो एसएलसी दिएर गएछ, त्यो बच्चा अहिले +2 गइरहेछ। मैले अस्ति नै फोन गरेँ, के छ छोरा भनेर सोद्धाखेरि, अँ मामु हिजो म दिनभरि धान बोकेको कस्तो जिउ दुख्या छ। अनि मलाई त्यो सुनेर गर्व लाग्यो कि, किनभने संस्कार भनेको हामीले एउटा बच्चालाई के अरे पर्यो भने धनी भयो पैसा भयो भने त सकसित त जो पनि बस्न सक्छ, तर त्यो बच्चालाई यदि आफूले सङ्घर्ष गर्नु पर्यो भने भोलि भाँडा माझेर पनि खान सक्ने क्षमता चाहिँ मलाई बनाउने इच्छा छ होइन। त्यस कारणले अब म यति भन्दै, अब कुरा त जति गरे पनि त्यतिकै हो होइन, त्यस कारण यति भन्दै फेरि पनि हजुरहरू सबैको बहुमूल्य समय र सहयोगको लागि म धेरै धन्यवाद दिँदै यही टुङ्ग्याउँछु। धन्यवाद।